पाथीभरा देवीको कृपाले यहाँहरू सबैको कल्याण होस्। यहाँ हामी देख्न सक्छौँ भक्तजनहरूले बिहानीको समयमा पाथीभरा देवीको दर्शन गरिरहनु भएको छ। तपाईँहरू पनि घरमै बसेर बिहानीको समयमा पाथीभरा देवीको दर्शन गर्नुहोला। कहाँबाट हुनुहुन्छ हजुर?
हामी कन्याम शान्ति चोकबाट।
शान्ति चोक।
हजुर।
भक्तजनहरू चाहिँ अहिले विभिन्न स्थानबाट आएर यहाँ बिहानीको समयमा दर्शन गर्दै हुनुहुन्छ। कतिपयले चाहिँ दर्शन गरिसकेपछि फोटो सेसन समेत गरिरहनु भएको छ र यस्तो माहौल यहाँ हामी देख्न सक्दछौँ। अत्यन्तै शान्त चिसो वातावरण चाहिँ हामी यहाँ देख्न सक्छौँ र यस्तो अवस्था, यस्तो माहौल चाहिँ हामी यहाँ देख्न सक्छौँ। जय पाथीभरा माता, सबैले पाथीभरा माताको दर्शन गर्नुहोला। यस्तो छ यहाँ चाहिँ र भक्तजनहरू विभिन्न स्थानबाट आएर यहाँ सकेसम्म लामबद्ध भएर आफ्नो पालोमा बसेर चाहिँ पाथीभरा देवीको दर्शन गर्दै हुनुहुन्छ। र यता चाहिँ हाम्रो काली माताको मन्दिर रहेको छ, यहाँ मुख्य मन्दिर रहेको छ। यस्तो माहौल चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यतापट्टि थोरै मैले देखाउन चाहेँ, यो धुपबाती बाल्ने ठाउँ रहेको छ। यहाँ चाहिँ हाम्रो घन्टीहरू रहेको छ भने यहाँ पनि ठुलो घन्टी रहेको छ। यस्तो माहौल चाहिँ हामी यहाँ देख्न सक्छौँ। यहाँ धुपबाती बाल्ने ठाउँ रहेको छ। र जय पाथीभरा माता, सबै रक्षा गर्नुहोस्। र यसरी हामी देख्न सक्छौँ भक्तजनहरू बिहानीको समयमा चाहिँ दर्शन गरिरहनु भएको छ। र सबैलाई पाथीभरा माताले चाहिँ रक्षा गर्नुहोस्। यस्तो छ। र एकदमै बिहानीको समयमा भक्तजनहरूले चाहिँ पाथीभरा देवीको दर्शन गरिरहनु भएको छ। यस्तो माहौल हामी देख्न सक्छौँ। र यस्तो छ, हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई चाहिँ पाथीभरा देवीको दर्शन गराइरहेका छौँ। कुन स्थानबाट हो? झापा। सबैजना झापाबाटै हो? ए कुन स्कुलबाट हो? ए ल, खुसी लाग्यो। भ्रिकुटी माध्यमिक विद्यालय दुर्गापुरबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनुभएको रहेछ। मलाई लाग्छ अब अन्य सरहरू म्याडमहरू पनि आउनुभएको होला। अनि कस्तो लाग्यो यहाँ आउँदा? यहाँको इन्भाइरोमेन्ट त्यसै गरी हुस्सु लागिरहेको छ, कस्तो लागिरहेको छ? हो। अनि यो भिडियो हेर्ने अरू साथीहरूलाई चाहिँ के भन्दैछन्? हो ल, खुसी लाग्यो है। र नानीहरू एकदम खुसी भएका छन् यहाँ आउँदाखेरि। बिहान हुस्सु लागेको अवस्था छ। भक्तजनहरूको निकै चहल पहल भएको हामी देख्न सक्छौँ। टाढा टाढाबाट पनि आउनुभएको छ भने र यतिखेर कुन ठाउँबाट होला भाइ?
परिचय आउनुभएको छ। यसै क्रममा हुनुहुन्छ सुनसरी जिल्ला धुम्काबाट हुनुहुन्छ शङ्खा विक।
झापा।
उहाँले समस्त परिवारको सुख शान्तिको कामना अनुरोध गरी माताको चरणमा नगद रु 105 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ।
सुरुङ्गाबाट हो? ओहो, लु सुरुङ्गाबाट हो भने पक्कै यो भिडियो भाइ बहिनीहरूले फेसबुकमा भेट्नेछन् होइन? खुसी लाग्यो। हो भाइ, कुन ठाउँबाट हो?
सुजना गुरुङ हुनुहुन्छ दार्जिलिङ जिल्ला पुरी बजार बिजनबारी भारतबाट।
सुरुङ्गाबाट। के छ यहाँ आउँदाखेरि कस्तो लागिरहेछ भाइलाई?
उहाँले समस्त गुरुङ परिवारको सधैँ सुख तथा आफ्नो उज्जवल
आउँदाखेरि रमाइलो भइरहेछ,
के छ, पूजा गरिसक्यो कि?
भविष्यको कामना गर्दै माताको चरणमा नगद रु 800 रुपियाँ
हजुर सक्यो। अब यहाँ अलिक ठुलोमा
ए ल, मजाले घुम्ने ल।
दान तथा भेटी अर्पण गर्नुभएको छ। त्यसै गरी।
ल ठिक छ, बाई बाई। ल, एका बिहानै भक्तजनहरूको सङ्ख्यामा चाहिँ वृद्धि भएको छ। इलामको रोङ 3 स्थित यस पाथीभरा मन्दिरबाट तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा यो भिडियो सम्प्रेषित गरिरहेको छु। घरमै बसेर पाथीभरा देवीको दर्शन गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ भक्तजनहरू चाहिँ एकदमै लाखौँ सङ्ख्यामा उपस्थित भएर यहाँ चाहिँ दर्शन गरिरहनु भएको छ भने कतिपय भक्तजनहरू चाहिँ दर्शन गर्ने तयारीमा हुनुहुन्छ। र तपाईँहरूलाई म यहीँबाट पाथीभरा मन्दिर परिसरबाट दर्शन गराइरहेको छु। सबैको मनोकामना पुरा होस्, सबैलाई पाथीभरा माताको कृपाले कल्याण होस्। त्यहाँ अहिले फेसबुकमा आइहाल्छ ल, यता पछाडि बसौँ त ब्याकमा। ल, यहाँ हामी देख्न सक्छौँ भाइ बहिनीहरू चाहिँ अब फेरि भित्रबाट चाहिँ दर्शन गर्दैछन्, अब भित्र जाँदैछन् होइन। ल मजाले दर्शन गर्ने ल, ओके। ल भाइ बहिनीहरू भर्खरै दर्शन गरेर चाहिँ जाँदैछन् भने यहाँ भक्तजनहरू तयारीमा हुनुहुन्छ। घरमै बसी बसी पाथीभरा देवीको दर्शन गर्नुहोला।
यहाँहरू सबैलाई पाथीभरा माताको कृपाले गर्दाखेरि चाहिँ सुख शान्ति समृद्धि होस्, कल्याण होस्, म यही कामना गर्न चाहन्छु। जय पाथीभरा माता। सबैको रक्षा गरिदिनु होला। र भक्तजनहरू देख्न सक्नुहुन्छ लाइनमा बसेर यहाँ दर्शनको तयारीमा चाहिँ हुनुहुन्छ। सबैलाई पाथीभरा माताको कृपाले गर्दाखेरि सुख शान्ति समृद्धि होस्। जय पाथीभरा माता। घरमै बसेर पाथीभरा माताको दर्शन गर्नुहोला। जय पाथीभरा माता।